वर्तमान सरकारका विरुद्धको राष्ट्रव्यापी विरोध अभियानको सन्दर्भमा नेपाली कांग्रेस जिल्ला कार्य समिति गुल्मी जिल्लाद्वारा आयोजित यस विरोध सभाका सभापतिज्यू, कार्यक्रममा उपस्थित नेपाली कांग्रेस गुल्मी जिल्लाका पूर्व सभापतिज्यू, यसैगरी मञ्चमा मञ्चासीन नेपाली कांग्रेस गुल्मी जिल्लाका नेता शालिक पन्थीज्यू, यसैगरी जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, युवा नेता महेन्द्र भण्डारीज्यू, जिल्ला कार्य समितिका सदस्यज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यू, नगरपालिकाका वडा समितिका वडा सभापतिज्यूहरू, यसैगरी स्थानीय तहमा निर्वाचित नेपाली कांग्रेसका जनप्रतिनिधिज्यूहरू, नेवी सङ्घका साथीहरू, तरुण दलका साथीहरू, महिला दिदीबहिनीहरू, पत्रकार साथीहरू र नेपाली कांग्रेसले आयोजना गरेको यस विरोध सभामा गुल्मी जिल्लाको विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका नेपाली कांग्रेसका आदरणीय साथीहरू सबैलाई म नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन आजसम्म हामी भन्दै थियौँ। अब यो न्यानो अभिवादनले मात्रै नपुग्ला जस्तो छ, किनभने केन्द्रमा नेकपाको सरकार छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली कांग्रेस ब्राकेटभित्र नेका भन्दा कस्तो सुनिन्छ, कस्तो लाग्छ? त्यस्तै छ यसको नाम। पहिला निर्वाचन आयोगमा दर्ता गर्न जाँदा नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइन उनीहरूको नाम, निर्वाचन आयोगमा त्यो नाम स्वीकृत भएन, अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा। त्यसैले केन्द्रमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ, प्रदेशहरूमा उनीहरूको सरकार छ, मधेसमा मधेस केन्द्रित दलको सरकार छ। त्यसैले न्यानो अभिवादन मात्रै भनेर पुग्दैन। त्यसैले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट सबै उपस्थित दिदीबहिनी र दाजुभाइहरूलाई म न्यानो तथा क्रान्तिकारी अभिवादन जय नेपाल। सबभन्दा पहिला त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि यो विरोध कार्यक्रमको दौरानमा मैले गुल्मी जिल्लामा म आउन पाएँ र साथीहरूको बीचमा मैले आफ्ना कुराहरू राख्ने सुअवसर प्राप्त गरेँ। यसका लागि नेपाली कांग्रेस गुल्मी जिल्लालाई म धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी राष्ट्रव्यापी विरोध अभियानको क्रममा छौँ। त्यो क्रममा आज गुल्मीले पनि विरोध सभाको आयोजना गरेको छ। अगाडि बोल्ने साथीहरूले समसामयिक राजनीतिको बारेमा, मुलुकको र अहिलेको राजनीतिक गतिविधिको बारेमा, नेपाल कम्युनिस्ट पार्टीको सरकारले गरेका कामहरूको बारेमा, यसले नेपाली समाजमा पारेको प्रभावका बारेमा चर्चा गरिसक्नु भएको छ। कम बेसी चर्चा भइसकेको छ। ती विषयलाई मैले दोहोऱ्याउन आवश्यक ठान्दिनँ। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गत निर्वाचनपछि केही समय अघि सम्पन्न भएको ऐतिहासिक निर्वाचनपछि हामीलाई लागेको थियो अब मुलुक नयाँ अध्यायमा प्रवेश गर्यो, अब मुलुक नयाँ कालखण्डमा प्रवेश गर्यो। नेपाली जनताले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्राप्त गरे। नेपाली जनताले प्राप्त गरेको संविधान पनि क्रियान्वयन भयो, कार्यान्वयन भयो। अब नेपाल विकासको बाटोमा अगाडि बढ्यो, अब नेपाल राजनीतिक स्थिरताको बाटोमा अगाडि बढ्यो। अब सदियौंदेखि नेपाली समाजमा रहेको विभेदको अन्त हुने भयो। अब वर्षौंदेखि, सयौं वर्षदेखि नेपाली समाजमा व्याप्त भएको शोषणको अन्त हुने भयो, अन्यायको अन्त हुने भयो, छुवाछुतको अन्त हुने भयो, नेपाली समाजको पछौटेपनको अन्त हुने भयो। नेपाली समाज अब विकासको बाटोमा, प्रगतिको बाटोमा अगाडि बढ्ने भयो। नेपाली जनता सुखी हुने भए, नेपाली समाज समृद्ध हुने भयो भन्ने हामीले अनुमान गरेका थियौं। निर्वाचनको परिणामलाई जतिसुकै गाह्रो भए पनि हामीले सहर्ष स्वीकार गर्यौं। निर्वाचनको परिणाम हाम्रा निम्ति अनपेक्षित थियो, हामीले कल्पना गरेको भन्दा बाहिरको थियो, हामीले अनुमान गरेको भन्दा बाहिर थियो, तर हामीले स्वीकार गर्यौं निर्वाचनलाई, किनभने यो निर्वाचन हामी आफैले गराएका थियौं। हाम्रो पार्टी सभापति, हाम्रो प्रधानमन्त्री भएको बेलामा शेरबहादुर देउवाको नेतृत्वमा उहाँ प्रधानमन्त्री भएर निर्वाचन सम्पन्न भएको थियो। त्यसैले हामीले यो निर्वाचनको परिणामलाई जतिसुकै चित्त दुखे पनि, जतिसुकै हाम्रो पक्षमा अनपेक्षित परिणाम आएको भए पनि हामीले स्वीकार गर्यौं।
र केपी ओलीको नेतृत्वमा बनेको सरकारलाई हामीले शुभकामना दियौं, सफलताको शुभकामना दियौं। यो चर्चा अघि नै भइसकेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तर जति दिन बित्दै गयो, जति समय घर्कँदै गयो, यो सरकारले जनअपेक्षामाथि कुटाराघात गर्न थाल्यो। यो सरकारले जनताको विश्वासलाई तोड्न थाल्यो, जनताको दैनन्दिन जीवनलाई कष्टकर बनाउन थाल्यो। जनताले आफ्नो दैनिकी चलाउनलाई शास्ति झेल्नु पर्ने चाहिँ अवस्था सिर्जना हुन थाल्यो। त्यसैले प्रमुख प्रतिपक्षी दलको नाताले संसदभित्र र संसद बाहिर नेपाली कंग्रेसले बोल्नै पर्ने भयो, नेपाली कंग्रेसले आफ्नो धारणा राख्नै पर्ने भयो। हुन त हामीले निर्वाचन अगाडि आशंका गरेका थियौं, संसारभरि कम्युनिस्ट पार्टीले सुशासन दिन सक्दैन, संसारभरि कम्युनिस्टहरूले प्रजातान्त्रिक ढंगले शासन प्रणाली चलाएको संसारमा कहीँ पनि इतिहास छैन, कहीँ पनि उदाहरण छैन। कम्युनिस्टहरू प्रजातन्त्रसँग कुनै गहिरो सम्बन्ध राख्दैनन्, कुनै गहिरो नाता छैन कम्युनिस्टहरूको, जनताको अधिकारको ख्याल गर्दैनन्। कम्युनिस्टहरूले संसारभरि निरङ्कुश शासन व्यवस्था चलाउँछन्, अधिनायकवादी शासन व्यवस्था चलाउँछन्, एकदलीय शासन व्यवस्था चलाउँछन् भन्ने कुरा हामीलाई थाहा थियो। संसारबाट प्रयोग भएको विगतको दृष्टान्तले पनि प्रमाणित गरिसकेको कुरा थियो। हामीले शङ्का त गर्यौं, निर्वाचनमा शङ्का गरेर यो कुरा उठायौं, हाम्रो सभापतिले पनि बारम्बार उठाउनु भयो, देशभरि हामीले पनि यो कुरा उठायौं। यो निर्वाचनमा कम्युनिस्टहरूले बहुमत प्राप्त गरे भने उनीहरूले संसदमा ठूलो संख्यामा जनताबाट निर्वाचित भएर गए भने नेपाली जनताको पक्षमा काम गर्दैनन्, प्रजातन्त्रको पक्षमा काम गर्दैनन्, जनताको हितमा काम गर्दैनन्, राष्ट्रलाई समृद्ध बनाउने काम गर्दैनन्, जनतालाई बलियो र धनी बनाउने काम गर्दैनन्। हामीले निर्वाचन अगाडि यी कुराहरू उठायौं। उठाउँदा उठाउँदै पनि हामी प्रजातन्त्रमा विश्वास गर्ने, प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने भएको हुनाले निर्वाचनको परिणामलाई स्वीकार गरेर यदि राम्रो गर्छन् भने राम्रो गरून्, राम्रो गर्छन् भने राम्रो गर्न दिनुपर्छ भन्ने मान्यतामा यो सरकारलाई हामीले शुभकामना दियौं, यो सरकारलाई अगाडि बढ्न भन्यौं। तर यो सरकारले, मैले अघि नै चर्चा गरेँ, दैनन्दिन रूपबाट जनताको जीवनलाई कष्टकर बनाउँदै लग्यो। यो सरकारले अघि नै चर्चा भइसक्यो, अहंकार प्रदर्शन गर्यो, दम्भ प्रदर्शन गर्यो। अघि मोहन सरले चर्चा गरिसक्नु भएको छ। म तपाईहरुलाई सम्झना गराउन चाहन्छु, स्मरण गराउन चाहन्छु, अहंकारीहरू आफ्नै अहंकारले नाश भएका छन्। भगवानको पालामा पनि मथुराको राजा कंस आफ्नै अहंकारले समाप्त भयो। रामको पालामा पनि लंकाको राजा रावण आफ्नै अहंकारले समाप्त भयो। नेपालमा मोहन शमशेर आफ्नै अहंकारले समाप्त भए। नेपालमा ज्ञानेन्द्र आफ्नै अहंकारले समाप्त भए। पछिल्लो समय प्रचण्ड आफ्नै अहंकारले आज कुन ठाउँमा पुगेका छन्। त्यसैले यो सरकारले अहंकार प्रदर्शन गर्न थाल्यो। अहंकारीहरू, मैले चर्चा गरेको, मैले भन्न खोजेको कुरा के हो भने इतिहासमा आफ्नै कारणले समाप्त भएका छन्। तर यो सरकारले गरेका, प्रदर्शन गरेका व्यवहारहरूलाई जनताका बीचमा उनीहरूले उत्पन्न गरेका, जनतामाथि थोपरेका शास्तिका विषयहरूलाई हामीले उठाउनु पर्ने, नेपाली कंग्रेसले ती विचारहरूलाई उठाएर लिएर जानुपर्ने दायित्व नेपाली कंग्रेसको काँधमा थियो। पछिल्लो समयमा गोविन्द केसी अनसनमा बसे, 15औं पटक अनसनमा बसे। हाम्रो सरकार हुँदा, सुशील कोइराला प्रधानमन्त्री हुँदा, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि उनी अनसनमा बसेका थिए। हामीले अन्तिम पटक उनको मागलाई सम्बोधन गर्यौं। हामीले माथेमा आयोग बनायौं, माथेमा आयोगले प्रतिवेदन दियो। त्यो प्रतिवेदनका आधारमा अध्यादेश हामीले जारी गर्यौं। किनभने संसदमा लिएर गएर विधेयक बनाउने, कानुन बनाउने समय थिएन निर्वाचनको कारणले, एमाले साथ दिने सम्भावना थिएन। त्यसैले हामीले अध्यादेश मार्फत माथेमा आयोगको प्रतिवेदनलाई लागू गर्ने प्रयत्न गर्यौं। तर अहिले आएर यो सरकारले अन्तिम पटक केपी ओलीजीले भन्नुभयो, गोविन्द केसी अनसन बसिराखेको बेलामा कि कोही व्यक्ति अनसनमा बस्दैमा यो सरकार झुक्दैन, यो सरकार लत्रिँदैन। संसारभरि कुनै पनि प्रजातन्त्रवादीले परिष्कृत प्रजातन्त्रमा, समृद्ध प्रजातन्त्रमा, खारिएको र माझिएको परिमार्जित प्रजातन्त्रमा शासकले जनतालाई ललकार्दैन, शासकले जनतालाई होच्याउँदैन। एउटा पनि नागरिक, सीमान्तमा बसेको नागरिक, किनारामा बसेको नागरिक, गरिब नागरिकले पनि राज्य सञ्चालनको पद्धतिमाथि प्रश्न उठायो भने, राज्यले गरेका निर्णयहरूमा प्रश्न उठायो भने राज्य आइपुग्छ, हामीबाट के गल्ती भयो, हामीबाट के कमजोरी भयो, ल भन, तिमीलाई के असुविधा भयो भनेर सोध्न आइपुग्छ। तर यो सरकारको प्रधानमन्त्रीले यति अहंकार प्रदर्शन गर्नुभयो कि गोविन्द केसीको कुरा हामी सुन्न पनि तयार छैनौँ भन्नुभयो र त्यो अनसन जारी भयो। नेपाली कंग्रेसले पनि यो विषय उठायो, सडकमा उठायो, सदनमा उठायो र सरकार बाध्य भएर चाहिँ गोविन्द केसीसँग यो सरकार जोख्न बाध्य भयो र गोविन्द केसीका सबै मुद्दाहरू सम्बोधन गरेर अहिले यो सरकारले सम्झौता गरेको छ। यति मात्रै होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सरकारले अघि नै चर्चा भइसक्यो, सर्वत्र आतंक मचाएको छ, सर्वत्र हाहाकार मचाएको छ, सर्वत्र महँगी बढाएको छ, सर्वत्र नेपाली जनताको दैनन्दिन जीवनलाई अप्ठ्यारोमा पारेको छ। त्यसैले आज हामी यो विरोध अभियानमा छौँ, राष्ट्रव्यापी विरोध अभियानमा छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले चर्चा गर्दै थिएँ, कम्युनिस्ट पार्टीले जनताको हितमा काम गर्दैन, कम्युनिस्ट पार्टीले जनतालाई बलियो बनाउने काम गर्दैन, कम्युनिस्ट पार्टीले जनतालाई अधिकार सम्पन्न बनाउने काम गर्दैन। त्यसमा पनि कस्ता कम्युनिस्टहरू अहिले शासनमा छन् भने निर्वाचनभन्दा अगाडि केही समय अगाडि एमालेको चाहिँ कुरा हामीले सुन्ने हो भने, केपी ओलीको कुरा सुन्ने हो भने अहिले हामीलाई अचम्म लाग्छ, विचित्र लाग्छ। निर्वाचन अगाडिको प्रचण्डको कुरा सुन्ने हो भने हामीलाई विचित्र लाग्छ। प्रचण्डले स्थायी समितिको बैठक बोलाए, तपाईँहरू सम्झना गर्नुहोस्, र स्थायी समितिको बैठकमा के भन्यो भने नेपालमा नेकपा एमाले नाम गरेको एउटा कम्युनिस्ट पार्टी छ, त्यो पार्टीमा केपी ओली नाम गरेका अध्यक्ष छन्। आजकल केपी ओलीको मानसिक सन्तुलन खलबलिएको छ, अर्थात् केपी ओली बौलाएका छन्। प्रचण्डले भनेको कुरा, मैले भनेको कुरा होइन निर्वाचन अगाडि। र उनले फेरि भने, नेपाल सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, भारतमा पटना भन्ने एउटा सहर छ, त्यो सहरमा राँची भन्ने एउटा ठाउँ छ, त्यो राँची भन्ने ठाउँमा एउटा मानसिक अस्पताल छ। केपी ओलीलाई चाँडोभन्दा चाँडो त्यो मानसिक अस्पतालमा पठाउनु पर्यो र खर्चको प्रबन्ध पनि सरकारले गर्नु पर्यो। हामी पनि के सहयोग गर्नुपर्छ, सहयोग गर्न तयार छौँ। प्रचण्डले केपी ओलीलाई भनेको कुरा। अब केपी ओली हङकङ गएको थाहा छ, केपी ओली सिङ्गापुर गएको थाहा छ, केपी ओली अमेरिका गएको पनि थाहा छ, संसार घुमेको थाहा छ। हामीलाई केपी ओली राँची गएको थाहा छैन, कहिले उपचार हो हामीलाई थाहा छैन। केपी ओलीको उपचार भएर ठिकठाक भएर प्रचण्डका लागि केपी ओली अहिले संसारको सबभन्दा प्रिय पात्र भएका छन्। कहाँबाट केपी ओलीको दिमाग ठिक भएर आयो, कहिले केपी ओली सक्रिय भयो हामीलाई थाहा छैन। त्यति मात्रै होइन दाजुभाइ दिदीबहिनीहरू, केपीले प्रचण्डलाई गुरिल्ला भन्दा माथि कहिले पनि देखेनन्, मान्छेको रूपमा पनि कहिले व्यवहार गरेनन्। उनले भने संसदमा एउटा गुरिल्लाले आतंक मचाइरहेको छ, बवण्डर मचाइरहेको छ। 64मा निर्वाचन हारेपछि, झापामा हारेपछि उनले प्रचण्डलाई जहिले पनि गुरिल्ला मात्रै भने। अब त्यो गुरिल्लाको अपरेसन कहाँ भयो, त्यो गुरिल्लाबाट मान्छे कहिले भयो त्यो पनि हामीलाई थाहा छैन। अहिले केपी ओलीका लागि सबभन्दा प्रिय मान्छे त्यो प्रचण्ड भएको छ, पुष्पकमल दाहाल भएको छ। साँच्चै भन्ने हो भने उहाँहरूकै शब्दलाई सापटी लिएर भन्ने हो भने एउटा गुरिल्ला र एउटा बौलाएको मान्छेको बीचको एकता भएको छ अहिले। एउटा गुरिल्ला र पागल मान्छेको बीचको एकताबाट नेकपा बनेको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ। अब गुरिल्लाले मान्छेको बस्तीमा कस्तो विध्वंस मचाउँछ, जस्तो चौराको धुर्वे हात्तीले मचाउँछ। हेर्नुहोस्, एउटा गुरिल्लाबाट के अपेक्षा गर्ने? आज तम्घासको माटोमा उभिएर, यो भूमिमा उभिएर म भन्न चाहन्छु, यो दुईटा पार्टी एक भएर नेपाली जनताले शास्ति बाहेक अरू केही पाउनेवाला छैनन्। नेपालको प्रजातन्त्रको हविगत 1949मा जब चीनमा माओ सेतुङले कम्युनिस्ट पार्टीको शासन व्यवस्थाको स्थापना गरे, त्योभन्दा अगाडिको त्यहाँको प्रजातान्त्रिक शासन व्यवस्थाको जस्तो हविगत भयो 1949 पछि, त्यस्तै हविगत यदि यो कम्युनिस्ट पार्टीले लामो शासन चलायो भने, यो शासन व्यवस्था लम्बियो भने, यो शासन प्रणाली निकै लामो समयसम्म चल्यो भने नेपालले त्यही हविगत बेहोर्नुपर्छ। यो कुरा हामीले निर्वाचन अघि भनेका थियौँ, मतदातालाई हामीले सम्झाउने कोसिस गरेका थियौँ, हामीले सकेनौँ। हामीले भनेको कुराले जनताको चित्त बुझाउन हामीले सकेनौँ, त्यसैले आज यो परिणाम हामीले भोगिराखेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रचण्डको कुरा आइहाल्यो। 70 सालको निर्वाचन सम्पन्न हुँदै थियो, म बाँसथरमा थिएँ। मैले बेलुका टेलिभिजनमा प्रचण्डको फोटो देखेँ अकस्मात।
हजारौं मान्छेको उपस्थिति थियो। बागलुङमा एउटा सभा रहेछ, चुनावी सभा। उनी बोल्दै थिए, बोल्दा बोल्दै अरू धेरै कुरा गरे। उनका कुरा सम्झिएर पनि हामी व्यक्त गर्न सक्दैनौँ। उनीहरूको भाषा शैली, उनीहरूले प्रयोग गर्ने शब्दावली, ती कुरा हामीले धेरै गाह्रो छ दोहोऱ्याउन। उनले भनेको एउटा झट्ट तपाईँहरूले पनि बुझ्ने कुरा, मैले पनि सम्झेको कुरा म तपाईँहरूलाई सुनाउन चाहन्छु। प्रचण्ड भन्दै थिए टेलिभिजनमा, नेपालमा दुईटा महापुरुष जन्मिए, नेपालमा दुईटा महापुरुष जन्मिए, एउटा गौतम बुद्ध। उनले भने ठिकै छ, गौतम बुद्ध महापुरुष मात्रै होइनन्, उनी त मान्छेबाट भगवान पनि हुन्। अब उनी भगवान बुद्धको चर्चा गर्दै गए, गौतम बुद्धको चर्चा गर्दै गए। अब मान्छेकै शिकार गर्ने मान्छे, मान्छेकै लासको उद्योग चलाएर राजनीतिमा आएका मान्छेले, रगतको हालबाट उठेको मान्छेले गौतम बुद्धको कुरा गर्दा त हामीलाई सुन्नै पर्यो, हामीलाई राम्रै लाग्यो। अनि म सुन्दै गएँ, दुईटा महापुरुष भन्छन्, गौतम बुद्धको कुरा गरे त्यो त ठिकै छ, अब अर्को कसको कुरा गर्लान्, मेरो कान ठाडो भयो। अब यो बीपी कोइरालाको कुरा गर्लान् कि, मैले अनुमान गरेँ, तर मैले अनुमान गर्नु मेरै मूर्खता रहेछ। उनले भन्दा भन्दै, चर्चा गर्दा गर्दै, भाषण गर्दा गर्दै, आफ्नो अभिव्यक्ति राख्दा राख्दै उनले के भन्न भ्याए भने अर्को महापुरुष मलाई भन्न अप्ठ्यारो लागिराखेको छ, कुम हल्लाउँदै भने त्यो अर्को महापुरुष मै हुँ, अर्थात् पुष्पकमल दाहाल। आफूलाई आफै महापुरुष घोषणा गर्ने महापुरुष मैले संसारमा आजसम्म देखेका छैन। गान्धीले आफूले आफैलाई कहिल्यै पनि महापुरुष भनेनन्। नेल्सन मण्डेलाले आफूले आफैलाई कहिले महापुरुष भनेनन्। स्वयं बुद्धले पनि महामानव अथवा महापुरुष आफूले आफैलाई भनेनन्। जिसस क्राइस्टले पनि आफूले आफैलाई म महापुरुष, महामानव, म देवता कहिले पनि भनेनन्। प्रोफेट मोहम्मदले पनि भनेनन्। संसारभरिका जति पनि महापुरुषहरू भए कसैले पनि आफूले आफैलाई महापुरुष भनेनन्, महामानव भनेनन्। अब साँच्चै त्यो कुरा सुन्दा त प्रचण्डले केपी ओलीको मानसिक सन्तुलन खलबलियो भनेको कुरा त केपी ओलीको होइन, मलाई लाग्छ प्रचण्डकै मानसिक सन्तुलन खलबलिएको हो कि भन्ने लाग्छ अहिले मलाई। त्यसैले त्यस्ता व्यक्तिबाट, त्यस्ता नेताबाट नेपाली समाजले अपेक्षा गर्नु, मूलत कम्युनिस्ट फिलोसफी, कम्युनिस्ट दर्शन, कम्युनिस्ट विचारधाराबाट हामी चाहिँ भोलि लाभान्वित हुन्छौँ, यो देश फाइदामा जान्छ, यो देशले प्रगति गर्छ, यो देशले उन्नति गर्छ भनेर अपेक्षा गर्नु हाम्रै मूर्खता हो। तर हाम्रो भाग्य, हाम्रो दुर्भाग्य, नेपालीहरूको दुर्भाग्य यस्तै व्यक्तिहरूको, यस्तै पात्रहरूको, यस्तै कम्युनिस्ट विचार र विश्वास गर्नेहरूको अहिले नेपालमा शासन व्यवस्था चलेको छ। कोही कम्युनिस्ट पार्टीका मित्रहरू कुनामा बसेर, कतै बसेर मेरो कुरा सुन्दै हुनुहुन्छ भने तपाईँले आफ्नो हेडक्वार्टरमा, तपाईँले आफ्नो मुख्यालयमा यो कुरा पुर्याइदिनु होला। नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता भन्दै थियो, नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताले आफ्नो विचार राख्दै गर्दा हाम्रो पार्टीका बारेमा यस्तो धारणा राख्दै थियो भनेर तपाईँहरूले सुनाइदिनु होला, आफ्नो मुख्यालयमा यो कुरा पुर्याइदिनु होला। कम्युनिस्ट विचार भनेको मानव सभ्यताका लागि कलङ्क हो, जसले करोडौं नागरिकहरूको बलि दियो। सोभियत सङ्घमा लेनिनको समयदेखि, स्टालिनको समय हुँदै, क्रुश्चेभको समयदेखि, ब्रेजनेभको समय हुँदै, मिखाइल गोर्बाचोभको समयसम्म आइपुग्दा करोडौं मान्छेको बलि चढाउने विचारधारा भनेको कम्युनिस्ट विचारधारा हो, साम्यवादी विचारधारा हो। चीनमा किसान क्रान्तिको नाममा होस्, चीनमा लङ मार्चको नाममा होस्, चीनमा साम्यवादी स्थापना गर्ने नाममा होस्, चीनमा करोडौं मान्छेको जीवन लीला समाप्त पार्ने विचारधारा कम्युनिस्ट विचारधारा हो। यो कुरा आज म तम्घासबाट यहाँ स्पष्ट पार्न चाहन्छु। आदरणीय दिदीबहिनीहरू, चाहे एडी एरिक होनेका होस्, चाहे चाउचेस्कु होस्, चाहे संसारभरिका कुनै पनि कम्युनिस्ट पार्टीको विचारमा हिँड्ने नेताहरू हुन्, चाहे फिडेल क्यास्ट्रो होस्, चाहे उत्तर कोरियाको किम जोङ उन होस्, संसारभरिका सबै तानाशाहहरूले राखेको विचार मानव सभ्यता विरोधी विचार हो। महाभारतको लडाईँमा कौरवले राखेको विचार हो, दुर्योधनले राखेको विचार हो, दोस्रो विश्वयुद्धको बेलामा हिटलरले राखेको विचार हो, मुसोलिनीले राखेको विचार हो, कंसले राखेको विचार हो, रावणले राखेको विचार हो, महिषासुरले राखेको विचार हो। यी विचारहरूले नेपाली समाजको उन्नति गर्न सक्दैन, नेपाली समाजलाई विकास र प्रगतिमा लिएर जान सक्दैन, जसको भोगाई अहिले हामी भोगिराखेका छौँ, नेकपाको भोगाई अहिले हामी भोगिराखेका छौँ। हुन त यिनीहरूको बारेमा कुरा गर्दा, उहाँहरूको बारेमा कुरा गर्दाखेरि अर्को एउटा प्रसङ्ग पनि मलाई याद आयो।
हामी केटाकेटी हुँदा एउटा किताब पाइन्थ्यो बजारमा, त्यसलाई चाहिँ पहिला किताब भनिन्थ्यो। तपाईँहरू कतिले पढ्नु भएको होला, यतातिर त्यो किताब आयो कि आएन, मैले पढेँ। त्यो किताबमा एउटा कथा थियो, एकादेशकोले पनि त्यो फल माग्यो र त्यो फल बाँडेर खाउँ भनेर प्रस्ताव राख्यो। तर जसले त्यो फल भेटाएको थियो उसले भन्यो, होइन, यो मेरो बुद्धिले, मेरो आँखाले, मेरो दृष्टिले भेटाएको फल हो, यो फल चाहिँ म दिन्न, म एक्लै खान्छु। झगडा भयो, अन्तिममा फल एउटा टाउकाकै अधीनमा थियो, जसले भेटाएको थियो त्यो फल उसले एक्लै खायो, स्वाद मानी मानी खायो। अर्को टाउको चाहिँ मुख रसायो, मुखबाट पानी आयो, रियाल आयो, तर सँगसँगै मनमा प्रतिशोधको भावना पनि जाग्यो, बदलाको भावना पनि जाग्यो। मनमा नै उसले संकल्प गर्यो, जुन दिन मैले अर्को फल भेटाउँछु त्यो दिन चाहिँ त्यो फल म एक्लै खान्छु, यसलाई दिन्न, चाहे त्यो फल विषालु होस्, चाहे त्यो फल स्वादिष्ट हो, अमृत होस्। उसले संकल्प गर्यो। केही समयपछि फेरि घुम्दै जाँदा, चारो खोज्दै जाँदा, आरा खोज्दै जाँदा अर्को टाउकोले अर्को फल भेटायो। दुर्भाग्य त्यो फल विषालु थियो। अर्को टाउकोले भन्यो, त्यो फल विषालु छ, नखा, त्यो फल खाए पनि म पनि मर्छु, अस्ति पो स्वादिष्ट थियो, मैले एक्लै खाए पनि ठिकै थियो, मैले खाए पनि पोस तँलाई पनि लाग्यो, त्यसैले यो फल नखा, मर्छु म पनि, हामी दुवैजना मर्छौँ भन्दाखेरि अर्को टाउकोले मानेन, त्यो फल उसले खाइदियो अर्को टाउकोले। के भयो परिणाम? दुईटा टाउको एउटा शरीर भएको त्यो भारुण्ड नाम गरेको चरो मर्यो। प्रचण्डको टाउको एउटा, पुष्पकमल दाहालको टाउको एउटा, खड्ग प्रसाद ओलीको टाउको अर्को। नामै खड्ग, नामै खड्ग। अहिले केपी ओली जनतामाथि खड्ग चलाइरहेका छ। केपी ओलीजीलाई थाहा हुनुपर्ने, ज्यादा खड्ग चलायो भने अर्को त्रिशूल आइपुग्छ। महिषासुरले खड्ग चलाउँदा देवीको त्रिशूल आएको होइन। महिषासुरले ज्यादातिर अन्याय गर्दा देवी काली जागृत भएर, दुर्गा जागृत भएर महिषासुरको वध भएको होइन। त्यसैले एउटा टाउको खड्ग प्रसाद ओली, अर्को टाउको चाहिँ पुष्पकमल दाहाल, यो दुईटा टाउको जसरी भारुण्ड नाम गरेको चराको मृत्यु भयो। मलाई लाग्छ जुन तरिका र जुन रवैया उहाँको अवलम्बन गरिराख्नु भएको छ, जुन बाटो हिँडिराख्नु भएको छ, उहाँहरू एउटै कमिटीमा कहिले बस्नु भएन, एउटै कम्युनिस्ट पार्टीमा उहाँहरू एउटै सरकारमा कहिले बस्नु भएन, एकले अर्काको हानि बानी थाहा पाउनु भएको छैन। अहिले बडो इतिहासको एउटा कालखण्डमा एउटा मोडमा आएर नेपाली कङ्ग्रेससँग डराएर, प्रजातान्त्रिक जनमतसँग डराएर, लोकतान्त्रिक जनमतसँग तर्सिएर एक्लै चुनाव जित्ने आँट आएन, केपी ओलीलाई आँट आएन, पुष्पकमल दाहाललाई आँट आएन निर्वाचन जित्ने। एक्लै चुनाव लडेको भए हविगत देखिने रहेछ। हामीले 35 लाख एक्लै जनमत प्राप्त गर्यौं। प्रत्यक्षतर्फ नेपाली कंग्रेसका उम्मेद्वारहरूले 35 लाख जनमत हामीले ल्यायौं। एमाले 30 लाख मात्रै ल्यायो, माओवादीले 14 लाख ल्यायो। दुईटा पार्टी जोडिएर, दुईटा पार्टी खप्किएर, दुईटा पार्टी मिलेर बल्ल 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 उनीहरूले यो परिणाम ल्याएका हुन्। उनीहरूलाई थाहा थियो निर्वाचनभन्दा अगाडि, त्यसैले उनीहरूले दुईटा पार्टीको जनमत एकै ठाउँमा जोडेर उनीहरूले अहिले बहुमत प्राप्त गरेका छन्, दुई तिहाईको नजिक प्राप्त गरेका छन्। त्यसैले यो धेरै चिरस्थायी छैन, यो दिगो छैन, यो लामो समय चल्दैन। मलाई कहिलेकाहीँ लाग्छ प्रचण्डसँग माया, किनभने अघि मैले सुरेश दाईसँग कुरा गर्दै थिएँ, यो रिडी गएर कहाँ मिसिन्छ दाई? उहाँले भन्नुभयो काली गण्डकीमा। काली गण्डकी गएर कहाँ मिसिन्छ? काली गण्डकी गएर त्रिशुलीमा मिसिन्छ। रिडी काली गण्डकीमा मिसिएपछि रिडी सुकुम्बासी हुन्छ, नाम हराउँछ रिडीको होइन, रिडी खोलाको। अब काली गण्डकी गएर त्रिशुलीमा मिसिएपछि काली गण्डकी नारायणी बन्छ। त्यो काली गण्डकी र त्रिशुली दुइटै के हुन्छन्? सुकुम्बासी हुन्छन्। अहिले मलाई लाग्छ प्रचण्ड सुकुम्बासी भए। प्रचण्ड किन सुकुम्बासी भयो भने उनको पार्टीको नाम थियो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। अहिले कम्युनिस्ट पार्टीको नाम छ नेपाल कम्युनिस्ट पार्टी नेकपा। नाम गयो, नाम छैन। उनको पार्टीको चुनाव चिन्ह थियो हँसिया हथौडा। अहिले चुनाव चिन्ह के छ? सूर्य। निर्णय भइसक्यो, चुनाव चिन्ह पनि गयो, पार्टीको नाम पनि गयो, चुनाव चिन्ह पनि गयो। अब उनीहरूको मार्गदर्शक सिद्धान्त हेर्नुहोस् है, नेकपा माओवादीको मार्गदर्शक सिद्धान्त अथवा त्यो सिद्धान्तको आधारमा त्यो पार्टी चल्छ, माओवाद, माओ विचारधारा। अब अहिलेको नेकपाको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद। नेपाल कम्युनिस्ट पार्टी नेकपाको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद। मार्क्सवादले के भन्दो रहेछ भने यो समाजको सबै सम्पत्तिको म बुझ्ने सरल भाषामा भन्दैछु, यो समाजको सबै सम्पत्तिलाई सामूहिकीकरण गर्ने, तपाईहरुको सबैजनाको सम्पत्ति एकै ठाउँमा मिसाउने, अनि गएर एकैचोटि विद्यार्थी होस्टलमा बसे जस्तो सबै नागरिक गएर होस्टलमा बस्ने, मार्क्सवाद त्यही हो। अनि वर्गविहीन समाजको स्थापना गर्ने, धनी कोही हुँदैन, गरिब कोही हुँदैन। कति मिठो कुरा छ। चीनमा छ त्यस्तो। संसारका अरबपतिहरूको गणना गर्ने हो भने 100 भन्दा बढी अरबपति चीनमा रहेछन् पछिल्लो तथ्याङ्क अनुसार। संसारका 100 भन्दा बढी अरबपति कहाँ छन्? चीनमा छन्। चीनमा समानता छ, उत्तर कोरियामा समानता छ, लाओसमा समानता छ, क्युबामा समानता छ, भियतनाममा समानता छ, छैन, कहीँ पनि समानता छैन। तर मार्क्सवादले के भन्छ? सबैको सम्पत्ति सामूहिकीकरण गर्ने अनि वर्गविहीन समाजको स्थापना गर्ने, त्यो मार्गदर्शक सिद्धान्त हो अहिलेको नेकपाको मार्गदर्शक सिद्धान्त। अर्को मार्गदर्शक सिद्धान्त लेनिनवाद। लेनिनवाद भनेको पेशेवर क्रान्तिकारीहरूको एउटा कम्युनिस्ट पार्टी हुने, त्यो पार्टीले शासन व्यवस्थामा नियन्त्रण गर्ने, कम्युनिस्ट पार्टीले शासन व्यवस्थामा नियन्त्रण गर्ने। अदालतले काम गर्दैन त्यहाँ, प्रहरीले काम गर्दैन त्यहाँ, सेनाले काम गर्दैन त्यहाँ, नीति र नियमले काम गर्दैन त्यहाँ, संविधानले काम गर्दैन त्यहाँ, मानवाधिकारको स्थान हुँदैन त्यहाँ, कानुनी राजको स्थापना हुँदैन त्यहाँ, वाक र प्रकाशन स्वतन्त्रताको स्थान हुँदैन त्यहाँ। त्यो के हो? त्यो लेनिनवाद। अब प्रचण्डको मार्गदर्शक सिद्धान्त पनि छैन, प्रचण्डको नाम पनि छैन, प्रचण्डको चुनाव चिन्ह पनि छैन। अनि यो रिडी खोला सुकुम्बासी भए जस्तो तल पुगेर चाहिँ यो काली गण्डकी र त्रिशुली सुकुम्बासी जस्तो भएन त। त्यसैले कहिलेकाहीँ प्रचण्डको मलाई माया लाग्छ, बडा बबुरो एउटा निरीह व्यक्ति जस्तो लाग्छ। झन् बिचरा उनका छोराको मृत्यु हुँदा झन् मलाई विचित्र लाग्यो। झापामा थिए प्रचण्ड र केपी ओली, खड्ग प्रसाद ओली, बिर्तामोडमा थिए उनीहरू। प्रचण्डको छोराको मृत्यु भएको खबर पुग्यो, हामी दौडिएर अस्पतालमा पुग्यौँ, नर्विकमा पुग्यौँ, हामी पुग्यौँ। एउटा नेताको छोराको मृत्यु हुँदा संवेदना प्रकट गर्न, त्यो परिवारका प्रति, मृतकका प्रति श्रद्धाञ्जली प्रकट गर्न हामी नर्विक पुग्यौँ, हामी आर्यघाट पुग्यौँ, हाम्रो सभापति पुग्नुभयो, हाम्रो वरिष्ठ नेता पुग्नुभयो, सिङ्गो मुलुकले संवेदना दियो, सिङ्गो मुलुक पुग्यो आर्यघाट। तर खड्ग प्रसाद ओलीले झापामा हेलिकप्टर चढाएर पुष्पकमल दाहाललाई बाई बाई गरे। कस्तो मित्रता रहेछ उहाँहरूको। एउटा मित्रको छोरो मर्दा चुनावी कार्यक्रम रोकेर हामीले चुनाव कार्यक्रम रोक्यौँ, हामीले चितवनको चुनाव कार्यक्रम रोक्यौँ, हाम्रो सभापतिले चुनाव कार्यक्रम रोक्नुभयो, विक्रम पाण्डेको क्षेत्रमा चुनावी कार्यक्रम थियो, तर खड्ग प्रसाद ओलीले चुनावी कार्यक्रम रोकेनन्, हेलिकप्टरमा चढाएर बाई बाई गरे, उनी चुनावी सभालाई सम्बोधन गर्न गए। त्यस्तो मित्रता छ केपी ओली र पुष्पकमल दाहालको। त्यसैले यो सरकार कहिलेसम्म चल्ला हामी अनुमान मात्रै गर्छौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विरोध अभियानको क्रममा छौँ। हामीले विरोधका लागि विरोध गरेका छैनौँ। बीपी कोइरालाले भन्नुभएको थियो, प्रजातन्त्र आएपछि सधैँभरि हामी सत्तामै जानुपर्छ भन्ने छैन, हामीले शासन चलाउनै पर्छ भन्ने छैन, तर शासन विधिपूर्वक चल्नुपर्छ। शासनमा पुग्नेहरू जनताबाट निर्वाचित भएका व्यक्ति हुनुपर्छ र शासन कानुनको शासन हुनुपर्छ, विधिको शासन हुनुपर्छ। हामीले निर्वाचनपछि त्यही कुरा भन्यौँ, हामीले चुनावपछि त्यही कुरा भन्यौँ, खड्ग प्रसाद ओलीलाई त्यही कुरा भन्यौँ, पुष्पकमल दाहाललाई त्यही कुरा भन्यौँ, तर उनीहरूको कानमा बतास लागेन। उनीहरूले हाम्रो कुरालाई गम्भीरतापूर्वक लिएनन्। बरु उनीहरूले के भने, नेपाली कांग्रेस भनेको त अब मुख्य पार्टी रहेन, यो अब सहायक पार्टी, यसको कुनै भूमिका अब हुने छैन, 50 वर्षसम्म अब कसैले चुनाव जित्न सक्ने छैन, अब हामी निरन्तर चुनाव जित्छौँ, यो मुलुक हाम्रो कब्जामा आयो, यो मुलुक हाम्रो अधीनमा आयो, यो मुलुक हाम्रो वर्चस्वमा आयो, यो मुलुक हाम्रो पैताला मुनि आयो, यो मुलुक हाम्रो बुट मुनि आयो अब भनेर त्यो अहंकार केपी ओलीजीले प्रदर्शन गर्नुभयो, पुष्पकमल दाहालजीले प्रदर्शन गर्नुभयो। त्यसैले हामीले बाध्य भएर बीपी कोइरालाको भनाइलाई, हाम्रो विचारलाई, हाम्रो आदर्शलाई, हाम्रो सिद्धान्तलाई स्मरण गर्दा गर्दै पनि यो ज्यादती अब जनताले सहन हुँदैन, यो ज्यादती अब नेपाली जनताले सहन सक्दैनन्। यो अन्याय र यो निरङ्कुशता जुन आज थोपरिएको छ सरकारबाट, यसलाई सहन हुँदैन भनेर हामीले विरोध कार्यक्रमको आयोजना गर्यौं, जुन विरोध कार्यक्रम आज देशभरि चलिराखेको छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, नेपाली कंग्रेससँग यस्तो जीवनदायिनी शक्ति छ। 7 सालको क्रान्ति गर्दा मैले भन्ने गरेको छु, केपी ओलीजी जन्मिनु भएको थिएन। 7 सालको क्रान्ति गर्दा प्रचण्ड जन्मिएका थिएनन्। 7 सालको क्रान्ति भनेको प्रचण्डका लागि, खड्ग प्रसाद ओलीका लागि हामीले केटाकेटीमा पढेको मधुमालतीको कथा जस्तै हो, महाभारतको कथा जस्तै हो, रामायणको कथा जस्तै हो। हाम्रा बुवा हजुरबुवाहरूले हामीलाई पढाएको केपी ओलीले 7 सालको क्रान्तिलाई कसरी सम्झन्छन् जस्तो लाग्छ भने 7 सालमा विराटनगरमा बीपी कोइराला भन्ने एउटा मान्छे रहेछ। त्यो बीपी कोइराला भन्ने मान्छेले 29 दिन अनसन बसेछ। 29 दिन अनसन बस्दा पनि ऊ शासकहरूको धम्कीबाट, शासकहरूको दमनबाट नझुकिकन यो व्यवस्था पल्टाउँछु भन्ने उद्घोष मोहन शमशेरको अगाडि गरेर गएर गरेछ। र त्यो बीपी कोइराला भन्ने व्यक्तिले 7 सालको क्रान्तिको अगुवाई गरेछ, नेतृत्व गरेछ र नेपालमा प्रजातन्त्र ल्याएछ, राणा शासन ढालेछ भनेर दन्ते कथा पढे जस्तो केपी ओलीले 7 सालको कथा पढ्ने हुन्। पुष्पकमल दाहालले पनि त्यो कथा पढ्ने हुन्। उनले सुनेको कथा, उनले पढेको कथा हो 7 सालको क्रान्ति। त्यसैले मैले तपाईँहरूलाई भन्दैछु, नेपाली कंग्रेससँग कुनै पनि तागतले जोरी नखोजे हुन्छ, कुनै पनि तागतले पौठे जोरी नगरे हुन्छ। हामीले नारायण अगाडि तपाईँहरूलाई सम्झाउन चाहन्छु, खड्ग प्रसाद ओली बालकोटमा थिए, माधव नेपाल दक्षिण ढोकामा निवेदन हाल्दै थिए। माधव यो कुरा सम्झाउन चाहन्छु, हामी शिरमा कफन बाँधेर आर्मीको ट्याङ्क अगाडि, पुलिसको बन्दुक अगाडि, नारायण अगाडि थियौँ। हामी बन्दुकको मोहरी आफ्नो छातीमा दागिएको थियो। हामी राजालाई भन्दै थियौँ कि अधिकार छोड कि नारायण छोड। अधिकार छोड्छौ, तिमीले खोसेको अधिकार, अपहरण गरेको अधिकार तिमीले हामीलाई फिर्ता गर्छौ भने नारायणहिटीमा हामी तिमीलाई बस्ने स्थान दिन्छौँ, संवैधानिक स्थान दिन्छौँ। होइन त्यो अधिकार फिर्ता गर्दैनौ भने नारायणहिटी छोड। यो गणतन्त्र हामीले ल्याएको, खेत जोत्ने हामी, पानी लगाउने हामी, ब्याज राख्ने हामी, खेत हिल्याउने हामी, धान रोप्ने हामी, मल हाल्ने हामी, धान गोड्ने हामी, धान काट्ने हामी, कुन्यु लगाउने हामी, धान माड्ने हामी, धान कुटेर मिलबाट ल्याउने हामी, भात पकाउने हामी, पस्किने हामी, खाने बेलामा केपी ओली, थाल तान्ने बेलामा केपी ओली, थाल तानेको केपी ओलीले साँच्चै भन्ने हो भने गणतान्त्रिक आन्दोलनमा प्रचण्डको जति योगदान पनि केपी ओलीको छैन। कम्तीमा अन्तिम बेलामा 12 बुँदे समझदारी गरेर प्रचण्डहरू कम्तीमा रुखकै बिरुवा बोकेर भए पनि, चारतारे झन्डै बोकेर भए पनि 65-63 को आन्दोलनमा कम्तीमा काठमाडौँ त आएका हुन्, त्यो आन्दोलनमा मिसिएका त हुन् प्रचण्डहरू। केपी ओली कहिले मिसिए? 4 वर्ष आन्दोलनमा मैले 4 पटक पनि देखिनँ केपी ओलीलाई। आज लाज लाग्दैन गणतन्त्रको पाठ सिकाउन? यो निर्वाचन नभएको भए केपी ओली अहिले सिंहदरबारमा पुग्थे। लाज लाग्दैन काङ्ग्रेसलाई सहायक पार्टी भन्न, 50 वर्ष चुनाव जित्दैन भन्न? आफूले खाना आफूले पौरख गर्नुपर्छ, पसिना बगाउनुपर्छ। बालकोटमा बसेर धारे हात लगाउने, घुमाउरो पाराले परोक्ष रूपबाट राजासँग सम्झौता गर्न दूतहरू मार्फत कुरा गर्ने, एभरेस्ट होटलमा गएर रको एजेन्टलाई भेट्ने। हाम्रो कुनै नेताले रको एजेन्टलाई भेटेन। प्रयोगशाला पढ्नुहोस्, सुधीर शर्माको प्रयोगशाला पढ्नुहोस्। एभरेस्ट होटलमा 5 तारे होटल एभरेस्ट होटलको 7औं तलामा रको एजेन्टलाई भेट्ने को हुन्? केपी ओली। बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने को हुन्? केपी ओली। 4 वर्षको आन्दोलनमा एक दिन सडकमा नआउने को हुन्? केपी ओली। राजासँग सम्झौता गर्न अनेक प्रयत्न गर्ने को हुन्? केपी ओली। दक्षिण ढोकामा निवेदन हाल्ने को हुन्? माधव नेपाल। प्रतिगमन सचिव भन्दै दरबार जाने को हुन्? नेकपा एमालेका नेताहरू अहिले हामीसँग फुटानी गर्ने, हामीसँग जोरी खोज्ने। राजा ज्ञानेन्द्रले जोरी खोजे, राणाहरूले जोरी खोजे, प्रचण्डले पनि जोरी खोजे। अन्तिममा के हकिकत भयो भन्दा आज सबै कुनामा थन्किएका छन्, कोही सङ्ग्रहालयमा थन्किएका छन्, कोही रिडी गएर कालीगण्डकीमा मिसिए जस्तो पुष्पकमल गएर एमालेमा मिसिएका छन्, खोलो गएर नदीमा मिसिएको छ। अनि हामीसँग धेरै फुटानी गरेर, हामीसँग चर्को कुरा गरेर, नेपाली कङ्ग्रेसलाई झुकाउँछु भनेर, नेपाली जनतामाथि एक छत्र शासन चलाउँछु भनेर, नेपाली जनताको भाग्य र भविष्यमाथि खेलवाड गर्ने सपना देखेर, गोविन्द केसीको अनसनलाई टुटाउँछु भनेर, आज फेरि प्रधान न्यायाधीशको विषयमा यो सरकारले अर्को बदनियतपूर्ण आफ्नो व्यवहार देखाउन थालेको छ। दीपक राज जोशीको सुनवाईलाई बारम्बार सारेर प्रधान न्यायाधीशको सबै प्रक्रिया पूरा गरेर, न्याय परिषदको प्रक्रिया पूरा गरेर संवैधानिक परिषदबाट सिफारिस भएको सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशलाई आज प्रधान न्यायाधीश नबनाउने प्रयत्न गर्दैछ। म चेतावनी दिन चाहन्छु केपी ओलीजीलाई, यो तमघासबाट चेतावनी दिन चाहन्छु, सर्वोच्चलाई नेकपाको छाया मुनि राख्ने, यो सरकारको छाया मुनि राख्ने प्रयत्न भयो भने दुर्भाग्य हुनेछ। नेपाली जनताले छोड्ने छैनन्, हामीले छोड्ने छैनौँ, नेपालका प्रजातन्त्रवादी जनमतले छोड्ने छैन। म आग्रह गर्न चाहन्छु र चेतावनी पनि म दिन चाहन्छु। त्यसैले संवैधानिक अङ्गबाट, संवैधानिक परिषदबाट सिफारिस भएको दीपक राज जोशीलाई चाँडोभन्दा चाँडो सरकारले पर्सिकै दिन उहाँले प्रधान न्यायाधीशमा नियुक्त गर्नुपर्छ। हाम्रो पार्टीले पनि खुट्टा कमाउनु हुँदैन। प्रधान न्यायाधीशलाई बर्खास्त गरेर हामीले अझ कडा रूपबाट प्रतिवाद गर्न सकेको भए अहिले मलाई लाग्छ यो यिनीहरूले हिम्मत गर्नेवाला थिएनन्, यो सरकारले हिम्मत गर्ने थिएन। त्यसैले पार्टीको तर्फबाट सुनवाई समितिमा गएका हाम्रा माननीयहरूलाई पनि म यहाँबाट आग्रह गर्न चाहन्छु, उहाँहरूले दीपक राज जोशीको पक्षमा, उहाँको प्रधान न्यायाधीशको नियुक्तिको पक्षमा उहाँहरू उभिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समय धेरै गइसकेको छ। अब केही कुराहरू मात्रै संक्षेपमा म राख्न चाहन्छु। अघि 46 सालपछि परिवर्तनको कुरा र परिवर्तनपछि नेपाली कङ्ग्रेसले गरेका कामहरूको केही चर्चा भयो, केही चर्चा अगाडि बोल्ने नेताहरूले गर्नुभयो। म एउटै कुरा मात्रै स्मरण गराउन चाहन्छु, कम्युनिस्टहरू सपनाका व्यापारी हुन्। जति यिनीहरूको बारेमा चर्चा गरे पनि कम हुन्छ। 48 सालतिर यो गुल्मीमा उनीहरूले के भने मलाई थाहा छैन। पूर्वको चुनावमा हामी जाँदा नेकपा एमाले के भन्यो भने हामी यो निर्वाचनपछि पम्फादेवीको सुन ल्याएर बाँड्छौँ। पम्फादेवीको नाम तपाईँहरूले सुन्नुभएको छ। 46 सालको आन्दोलनमा रानी ऐश्वर्यालाई पम्फादेवी भनिन्थ्यो र स्विजरल्यान्डमा उनको हजारौं टन थुप्रिएको छ सुन, पैसा राखिएको छ भन्ने हल्ला थियो। उनीहरूले भने पम्फादेवीको सुन ल्याएर बाँड्छौँ 3-3 तोला। अब अहिलेसम्म त्यो सुन आइपुगेको छैन। कुन जहाजमा कुन बन्दरगाहमा बसेको छ हामीलाई थाहा छैन। त्यति मात्रै होइन, उनीहरूले भने कि 4-4 बिघा जग्गा दिन्छौँ। जमिनदारको जमिन देखाएर भने यो जमिनदारबाट जमिन खोज्छौँ, 4-4 बिघा बाँड्छौँ। यो पुगेन यो जमिनदारको जमिनले भने यो 4 कोसे झाडी फाडेर जुन जुन जमिन तिमीहरूलाई मनपर्छ, तपाईँहरूलाई मनपर्छ जमिन दिन्छौँ उनीहरूले भने। त्यो जमिनदारको जमिन पनि अहिले जमिनदारसँगै छ। 4 कोसे झाडी अलिक पातलो भएको छ, त्यो जग्गा पनि कहीँ बाँडिएको छैन। त्यति मात्रै होइन, तपाईँहरूको गोठमा गुजराती भैँसी पनि बाँधिदिन्छौँ भने हेर्नुहोस्, त्यो गुजराती भैँसी कुन जङ्गलमा चर्न गयो अहिलेसम्म फर्केर आएको छैन। त्यो जङ्गलमै हरायो कि बाघले खायो कि केले खायो, त्यो गुजराती भैँसी अहिलेसम्म फर्केर आएको छैन। त्यसैले मैले बारम्बार भन्ने गरेको छु, कम्युनिस्टहरू सपनाका व्यापारी हुन्। 46 सालपछि हामीले नेपालको ढुकुटी सम्हाल्दा जम्मा 12 अरब मात्रै थियो। त्यो 12 अरबलाई बढाएर हामीले 8 खरब पुर्यायौँ। अहिले नेपालको राजस्वमा 8 खरब उठ्ने अनुमान गरिएको छ। त्यसको जग हामीले बसाल्यौँ। 7000 किलोमिटर मात्रै बाटो थियो, अहिले 81,000 किलोमिटर बाटो अहिले निर्माण भइसकेको छ। गाउँ गाउँमा जुन बाटो अहिले गुल्मीमा पुगेको छ, गाउँ गाउँबाट तम्घासम्म बाटो आइपुग्छ। हाम्रो उदारीकरणको नीति, खुला अर्थतन्त्रको नीतिका कारणले यो बाटो बन्न सम्भव भएको हो। नेपालको गाउँ गाउँमा स्वास्थ्य चौकी थिएन। हामीले 48मा सरकार सम्हालेपछि गाउँ गाउँमा स्वास्थ्य चौकी हामीले पुर्याउन सफल भयौँ। हाम्रो हात हातमा मोबाइल छ। अहिले 2,71,000 टेलिफोन लाइन थियो नेपालमा 46 सालभन्दा अगाडि। अहिले 2,80,00,000 मोबाइल सहितको टेलिफोन सेवा हरेकको हात हातमा छ। यो नेपाली कङ्ग्रेसको उदारीकरण र हाम्रो खुला अर्थतन्त्रको बाटो हामीले अवलम्बन गर्यौं, यसको परिणाम हो यो। तपाईँहरूलाई।